त गोलोक वृन्दावन धाममा 5 किसिमका सखीहरू हुनुहुन्छ। यी सखीहरू गोपी समुदाय अन्तर्गत पर्नुहुन्छ। हामीहरूले कथाहरूमा सुनिसक्यौँ कि भगवानको गोलोक वृन्दावन धाम भनेको गौमाताको धाम। त्यहाँ गौमाताको पालन हुन्छ, गौमाताको हेरचाह हुन्छ, गौमाताको रेखदेख हुन्छ। त्यही भएर गोलोक वृन्दावन धाम, त्यहाँ सुरभि गौमाता हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि मनुष्यको त्यस्तो समाज जहाँ गौमाताको हेरचाह हुन्छ, पालन पोषण हुन्छ, त्यो समाजलाई गोप गोपी समाज भनिन्छ। हामीले सर्वप्रथम यो बुझ्नु पर्यो। त प्रिय भक्त भागवत, जसरी गोपी समुदाय हुन्छ त्यसै गरी गोप समुदाय हुन्छ। गोप समुदाय पनि को? जसले गौमाताको हेरचाह गर्ने गर्नुहुन्छ। त भगवानको नित्य धाममा पनि त्यहाँ गोप र गोपी समुदाय, त जति पनि सखीहरू हुनुहुन्छ सबै सखीहरू गोपी समुदायमा पर्नुहुन्छ भने जति पनि सखाहरू, जति पनि पुरुषहरू हुनुहुन्छ उहाँहरू सबैजना गोप समुदायभित्र पर्नुहुन्छ। त श्रीकृष्ण पनि गोप हुनुहुन्छ, राधारानी पनि गोपी हुनुहुन्छ। त 5 किसिमका सखीहरू हुनुहुन्छ। 5 किसिमका सखीहरूको नाम के हो? उज्ज्वल नीलमणिमा बताइएको छ। साधारण सखी, 2 प्रिय सखी, 3 प्रिय नर्म सखी, 4 प्राण सखी र 5 नित्य सखी। अघि नै हामीले चर्चा गर्यौं, यी सबै सखीहरू गोपी समुदायभित्रै पर्नुहुन्छ। गोपी भनेको समुदाय हो, गोप भनेको समुदाय हो। त्यस जति पनि महिलाहरू सबै गोपिनी मानिनुहुन्छ, सब गोपिनी वृन्दावन धाममा सब गोपिनी। त कहिले कहिले केही भक्त महानुभाव हामीलाई प्रश्न सोध्नुहुन्छ, यो गोपी भाव भनेको के हो, सखी भाव भनेको के हो, मञ्जरी भाव भनेको के हो? अब त्यसमा हामी आउँदैछौँ, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। त साधारण सखी भनेको कस्तो सखी? साधारण सखी भनेको यस्ता गोपी समुदाय जसले केवल श्रीकृष्णलाई मात्र प्रेम गर्नुहुन्छ, राधारानीलाई त्यति प्रेम गर्नुहुन्न, लगभग नाको बराबर श्रीकृष्णलाई प्रेम गर्नुहुन्छ आफ्नो प्रियतमका रूपमा, उहाँहरूलाई साधारणी सखी भनिन्छ। जस्तै उदाहरणको लागि मीरा, मीरा श्रीकृष्णलाई प्रेम गर्नुहुन्थ्यो। उहाँले एक भजनमा गाउनु पनि भएको छ, मेरो तो गिरिधार गोपाल दोस्रो ना कोही, मेरो त एक मात्र गिरिधारी गोपाल अरू कोही होइन। त जो साधारण गोपी हुनुहुन्छ, साधारण गोपीको झुकाव सधैँभरि श्रीकृष्णतिर हुन्छ, राधारानीतिर हुँदैन। त गोपिनीहरूको यो समुदायलाई साधारण सखी भनिन्छ। अब दोस्रो हो प्रिय सखी। प्रिय सखी भनेको ती सखीहरू हुनुहुन्छ जसले राधा कृष्ण दुवैलाई बराबर प्रेम गर्नुहुन्छ। उदाहरणको लागि कुरुङ्गाक्षी र सुमध्यमा उज्जवल नीलमणिमा बताइएको छ, जसले राधारानीलाई नि प्रेम गर्नुहुन्छ, कृष्णलाई नि प्रेम गर्नुहुन्छ, 50-50% प्रेम गर्नुहुन्छ, दुवैलाई बराबर हो, उहाँहरूलाई प्रिय सखी भनिन्छ। अनि त्यसै गरी आएर तेस्रो नम्बरमा प्रिय नर्म सखी। प्रिय नर्म सखी भनेको ती सखीहरू हुनुहुन्छ जसले राधारानीलाई धेरै प्रेम गर्नुहुन्छ कृष्णलाई भन्दा पनि। कृष्णलाई पनि प्रेम गर्नुहुन्छ, तर कृष्णलाई भन्दा राधारानीलाई धेरै प्रेम गर्नुहुन्छ। जसको झुकाव कृष्णमा भन्दा राधारानीतिर धेरै हुन्छ, उहाँहरूलाई प्रिय नर्म सखी भनिन्छ। जस्तै मानौ राधा कृष्ण बीच मानलीला भयो, राधारानी श्रीकृष्णसँग मानवती हुनुभयो। अब यो बेलामा प्रिय नर्म सखीहरू राधारानीको पक्ष लिनुहुन्छ। यद्यपि उहाँहरू श्रीकृष्णलाई पनि प्रेम गर्नुहुन्छ, तर पनि धेरै झुकाव राधारानीतिर, 75% झुकाव प्रिय नर्म सखीको राधारानीतिर नै हुन्छ, पक्ष राधारानीको लिनुहुन्छ है। उदाहरणको लागि ललिता विशाखा, ललिता विशाखा सधैँभरि राधारानीको पक्षमा। अनि अब चौथो नम्बरमा पर्नुहुन्छ प्राण सखी। प्राण सखी कसलाई भनिन्छ? ती सखीलाई प्राण सखी भनिन्छ जो राधारानीको चरणमा परिपूर्ण रूपले समर्पित सखीहरू। यथार्थमा उहाँहरू श्रीकृष्णमा झुकाव राख्नुहुन्न, उहाँहरू श्रीकृष्णतिर ढल्कनु नै हुन्न।
प्राण सखीहरूको एक मात्र आत्मा, प्राण, एक मात्र सर्वस्व राधारानी, सोल सरेन्डर टु राधारानी, उहाँहरूलाई प्राण सखी भनिन्छ। उदाहरणको लागि रूप मञ्जरी, रति मञ्जरी। अब मञ्जरी भाव भनेको यहीँबाट सुरु भयो, प्राण सखी। हेर्नुहोस् है, यसको मतलब राधा स्नेहधिक, राधा रानीलाई नै अधिक प्रेम गर्ने, अनि श्रीकृष्णलाई प्रेम नगर्ने त अब के मञ्जरीहरूले श्रीकृष्णलाई प्रेम गर्न, जबकि श्रीकृष्णको प्रेम नै सर्वोच्च पद हो। वास्तवमा यो जे जति हामीले भक्ति गरेका छौँ त्यो सबै श्रीकृष्ण प्रेम प्राप्तिका लागि हो। अब राधारानीलाई मात्र प्रेम गरेर भयो त कृष्णलाई पनि प्रेम गर्नु पर्यो नि भन्ने कसैको मनमा यस्तो जिज्ञासा आउन सक्छ। यदि राधा कृष्ण दुवैलाई बराबर प्रेम गर्ने हो भनेदेखि प्रिय सखीको कोटीमा गइन्छ। प्रिय सखी भनेको राधा र कृष्ण दुवैलाई बराबर प्रेम हुन्छ। तर प्राण सखी अर्थात् मञ्जरी भावमा एकमात्र राधारानीप्रति पूर्ण प्रेम हुन्छ, राधारानीप्रति पूर्ण रूपले झुकाव हुन्छ, राधारानीप्रति नै सर्वस्व समर्पण हुन्छ। अब श्रीकृष्णलाई प्रेम हुँदैन त? श्रीकृष्णलाई प्रेम हुन्छ, तर मोर प्राणेश्वरी राधे वृन्दावनेश्वरी तार प्राणनाथ बोली भजे गिरिधारी। मञ्जरीहरू किनकि राधारानीले श्रीकृष्णलाई प्रेम गर्नुहुन्छ, श्रीकृष्ण राधारानीका प्राणनाथ हुनुहुन्छ, त्यही भएर मञ्जरीहरूको लागि पनि श्रीकृष्ण प्राणनाथ, अन्यथा होइन। यदि राधारानीलाई श्रीकृष्ण मन नपर्ने हुनुहुन्थ्यो भनेदेखि मञ्जरीहरूलाई पनि मन पर्दैन। जस्तो राधारानीको भाव, जस्तो राधारानीको चिन्तन, मञ्जरीहरूको पनि त्यही हुन्छ। हेर्नुहोस् है, मञ्जरीहरूको पनि त्यही हुन्छ। बडा विचित्रको छ। मानौ यदि राधारानी श्रीकृष्णसँग एकदम मानवती हुनुभयो, मञ्जरीहरू अब 100 गुणा बढी मानवती बन्नुहुन्छ राधारानी भन्दा पनि। मानौ राधारानीमा श्रीकृष्ण मिलनले एकदम आनन्द ल्यायो, एकदम अपार आनन्द ल्यायो, मञ्जरीहरूलाई अब त्योभन्दा 100 गुणा बढी आनन्दको अनुभूति हुन्छ। राधारानीलाई जे हुन्छ त्यसको 100 गुणा बढी मञ्जरीहरूलाई संसार हुन्छ। राधारानी हाँस्नुभयो भने मञ्जरीहरू पनि हाँस्नुहुन्छ, राधारानी रोइबक्स्यो भने मञ्जरीहरू पनि रुनुहुन्छ, राधारानी खुसी हुनुभयो भने मञ्जरीहरू पनि त्योभन्दा 100 गुणा बढी खुसी हुनुहुन्छ, राधारानी दुखी हुनुभयो भने मञ्जरीहरू पनि त्योभन्दा 100 गुणा बढी दुखी हुनुहुन्छ। अब निश्चित रूपले दिव्य धाममा दुखी हुने, निराश हुने यो प्रश्न उठ्दैन, तर पनि रस वैचित्र्य, त्यहाँ रस पुष्टिका लागि भनेर, रसवर्धन गर्नको लागि भनेर कहिले कहिले रिसाएको जस्तो, कहिले कहिले दुखी भएको जस्तो, रोएको जस्तो यो हुन्छ। त्यसले दुःखको लागि होइन, त्यहाँ दुःख दिने होइन, त्यसले अझ बढी रस वृद्धि गर्दछ। संसारमा पनि कहिले कहिले हर्षले मान्छेहरू रुन्छ नि, हर्षको बेला पनि आँखाबाट आँसु आउँछ, के त्यो दुःखको आँसु हो? होइन, त्यो आनन्दको आँसु हो। त्यही भएर आँसु निस्कियो भन्दैमा यो ल सबै दुःखको आँसु हो, पीडाको आँसु हो भन्न मिल्दैन, हर्षको पनि आँसु हुन सक्छ। हो, त्यसैले माथि दिव्य धाममा पनि राधारानी रुनुभयो, राधारानी निराश हुनुभयो भनेर ल त्यहाँ पनि दुःख छ, त्यहाँ पनि शोक छ भन्न मिल्दैन, यस प्रकार सोच्न हुँदैन। त्यो भनेको आनन्दको, त्यो हर्षको, प्रेमको, यस प्रकार आचार्यहरूले वर्णन गर्नुभएको छ। त प्राण सखी भनेको को? जो पूर्ण रूपले राधारानीमा शरणागत, राधारानी खुसी हुँदा खुसी, राधारानी दुखी हुँदा दुखी, हरदम राधामा शरणागत। अनि अब राधारानीले श्रीकृष्णको सेवा गर्न लगाउनुहुन्छ, त्यही भएर मञ्जरीहरू श्रीकृष्णको सेवा गर्नुहुन्छ। राधारानीले यदि पत्थरलाई प्रेम गर्नुहुन्छ भने त्यो पत्थरलाई पनि मञ्जरीहरू प्रेम गर्नुहुन्छ। श्रीकृष्ण त छोडिदिउँ, राधारानीले जसलाई प्रेम गर्नुहुन्छ मञ्जरीहरूले उसलाई प्रेम गर्नुहुन्छ। यो हो मञ्जरी भाव। र हाम्रो गौडिया वैष्णव परम्परा भनेको यही मञ्जरी भावको परम्परा हो, अर्थात् राधा स्नेहिक भाव। हामी गौडिया भक्तहरू भनेको श्रीकृष्णप्रति हाम्रो झुकाव यथार्थमा छैन, न हाम्रा गुरुवर्गहरूको छ, न हाम्रो छ, न अब आउने जो हाम्रा पिँढीहरू हुनुहुन्छ उहाँहरूमा नै श्रीकृष्णप्रति झुकाव हुन्छ।
राधारानीप्रति नै झुकाव हुन्छ हाम्रो, तर राधारानीको झुकाव श्रीकृष्णमा हुन्छ। राधारानी सधैँ श्रीकृष्णलाई आफ्नो प्राणभन्दा पनि प्रेम गर्नुहुन्छ, श्रीकृष्ण राधारानीलाई प्राणभन्दा पनि प्रेम गर्नुहुन्छ, राधारानीले श्रीकृष्णलाई प्राणभन्दा पनि अधिक प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा मञ्जरीहरूले पनि श्रीकृष्णलाई प्रेम गर्नुहुन्छ, अन्यथा होइन। केवल राधारानीको प्रसन्नताको लागि भनेर श्रीकृष्ण सेवा गर्नुहुन्छ मञ्जरीहरू, अन्यथा होइन। मञ्जरीहरू यतिसम्म कि श्रीकृष्णसँग एकान्तमा रहन पनि चाहनुहुन्न, श्रीकृष्णको स्पर्श पनि चाहनुहुन्न, श्रीकृष्णसँग अङ्गसङ्ग पनि गर्न चाहनुहुन्न, अर्थात् विहार पनि गर्न चाहनुहुन्न। मानौ यदि श्रीकृष्णले उहाँले मञ्जरीहरूलाई भन्नुभयो, हे राधा दासीहरू, हे सखीहरू, यति बेला कुञ्जमा म मात्रै छु, कोही पनि छैन, आऊ मसँग विहार गर भनेर यदि श्रीकृष्णले मञ्जरीहरूलाई भन्नुभयो भने मञ्जरीहरू नाइ नाइ प्रियतम नाइ, हामी त दासी हौँ, हामी त दासी हौँ। यदि हजुरलाई साँच्चै यति बेला विहार गर्ने इच्छा छ, विलास लिने इच्छा छ भनेदेखि स्वामिनीसँग लिबक्सोस्, बरु हजुरलाई स्वामिनीसँग भेटाउँछु म। मञ्जरीहरूले यस प्रकार भन्नुहुन्छ, तर प्रियतम यो देह त स्वामिनीको भइसक्यो, यो त हामीले बेचिसक्यौँ स्वामिनीको चरणमा, यो तिम्रो होइन, यो देहमा तिम्रो अधिकार छैन। यो मञ्जरी भाव। मञ्जरीहरू कहिले पनि आफ्नो देहलाई श्रीकृष्णको मान्नुहुन्न, मञ्जरीहरू आफ्नो देहलाई राधारानीको मान्नुहुन्छ। यसमा पूर्ण अधिकार राधारानीको छ, श्रीकृष्णको पनि छैन, राधारानीको अधिकार छ यो देहमा। त जब श्रीकृष्णले मञ्जरीहरूसँग आफूसँग एकान्तमा रहनको लागि, एकान्तमा विहार गर्नको लागि भनेर हात जोड्नुहुन्छ, तैपनि मञ्जरीहरू मान्नुहुन्न। सखीहरूले मान्नुहुन्छ, अनि त्यसै गरी प्रिय सखीहरूले मान्नुहुन्छ, साधारण सखी अन्य सखीहरूले मान्नुहुन्छ, जस्तै गोपिनीहरूले मान्नुहुन्छ, किनभने उहाँहरू श्रीकृष्णमा झुकाव राख्नुहुन्छ। तर प्राण सखीहरूले राख्नुहुन्न। उहाँहरू रुँदै रुँदै राधारानीकोमा जानुहुन्छ, प्रियतमले यस्तो भन्नुभयो भन्नुहुन्छ। राधारानी एकदम आफ्ना दासीहरूलाई देखेर बडा आनन्दित हुनुहुन्छ, एकदम पूर्ण समर्पित, पूर्ण समर्पित। उहाँहरूलाई प्राण सखी भनिन्छ। अनि त्यसै गरी पाँचौँ नम्बरको नित्य सखी। नित्य सखी भनेको पनि मञ्जरीहरू नै हुनुहुन्छ, तर जो साधन भजन गरेर, जस्तै मानौ कोही भक्तले सत्परम्पराबाट दीक्षा लिएर, गौडिया परम्पराबाट दीक्षा लिएर, सत्परम्परा भने गौडिया परम्पराबाट दीक्षा लिएर गुरु मञ्जरीहरूको अनुगत्य गरेर एकदम पर्फेक्टली रागानुग भजन गरेर यदि उहाँहरूले मञ्जरी स्वरूप प्राप्त गरेर राधारानीको सेवामा लाग्नुभयो भने त उहाँहरूलाई नित्य सखी भनिन्छ, नित्य सखी भनिन्छ। अर्थात् भजनद्वारा भजन गरेर जुन मञ्जरी भाव, मञ्जरी स्वरूप प्राप्त हुन्छ, नित्य सखी भनिन्छ। त प्रिय भक्त भागवती, पाँच किसिमका सखीहरू गोलोक वृन्दावन धाममा हुनुहुन्छ। साधारण सखी, प्रिय सखी, अनि त्यसै गरी आएर प्रिय नर्म सखी, प्राण सखी, नित्य सखी। त हाम्रो चैतन्य महाप्रभुको अभियानमा साधारण सखीको अभियान छैन हाम्रो, यो हाम्रो भाव होइन। प्रिय सखीको पनि यो हाम्रो भाव होइन, प्रिय नर्म सखी पनि हाम्रो भाव होइन। प्रिय नर्म सखीको भाव निम्बार्क सम्प्रदायको हो। हाम्रो प्राण सखी र नित्य सखी यो दुईटा भाव हो, अर्थात् मञ्जरी भाव। मञ्जरी भाव उपासना नै हाम्रो चैतन्य महाप्रभुद्वारा प्रदत्त उपासना हो। पूर्ण रूपले राधा शरणागत, पूर्ण रूपले राधा रानीको, यो हाम्रो मार्ग हो, हैन? त यो बुझ्नु आवश्यक छ। राय रामानन्दले चैतन्य महाप्रभुलाई के भन्नुभएको थियो मध्यलीला 8.200 मा? राधा कृष्ण र लीला यही अति गुणतर, दास्य वात्सल्य आदि भावे न हय गोचर। सबै एक सखी गणेर यहाँ अधिकार, सखी हैते हय यही लीला र विस्तार। राधा कृष्णको लीला भनेको एकदमै गुप्त हो, दास्य वात्सल्य आदि भावे नहय गोचर। दास्य भाव, वात्सल्य भाव, सख्य भावले राधा कृष्णको लीलाको दर्शन हुन सक्दैन। दास्य भनेको वैकुण्ठको भावले राधा कृष्णको लीला दर्शन हुँदैन। त्यसै गरी आएर माता पिताको भाव, वात्सल्य भावले पनि राधा कृष्णको लीलाको दर्शन हुँदैन। सख्य भावमा पनि राधा कृष्णको दर्शन हुन बडा मुस्किल छ, लगभग हुँदैन। मधुर्य भावमा पनि स्वकीय भाव, जुन द्वारकाको स्वकीय भाव, त्यसमा पनि राधा कृष्णको दर्शन हुँदैन। राधा कृष्णको दर्शन त केवल एकमात्र सबै एक सखी गणेर इहार अधिकार, सखी हैते हय यही लीला र विस्तार। एकमात्र सखीगणलाई अधिकार छ, केवल सखीहरूले मात्रै राधा कृष्णको दर्शन गर्न सक्नुहुन्छ र जसले यो सखी भावको अनुगत्य गरेर भजन गर्नुहुन्छ ती भक्तहरूले मात्रै त्यो लीलाको दर्शन गर्न सक्नुहुन्छ, राधा कृष्णको दर्शन गर्न सक्नुहुन्छ, अरूले दर्शन गर्न पाउनुहुन्न। यसको लागि यो सखी भाव मञ्जरी भावकै आश्रय लिनुपर्छ, अरू भावको आश्रय लिएर हुँदैन, मिल्दैन। सख्य भावको आश्रय लिएर सख्य भावमा भजन गरेर म राधा कृष्णको दर्शन गर्छु भनेर पाइँदैन, मिल्दैन। दास्य भाव वैकुण्ठ भावको भजन गरेर र गोलोकको दास्य भावले पनि पाइँदैन। न वैकुण्ठ दास्यले न गोलोक दास्यले राधा कृष्णको लीला दर्शन गर्न पाइयो। किन भन्यो? राधा कृष्ण र लीला यही अति गूढतर, यो अति गूढ हो, यो सबैलाई प्रकाश छैन। दास्य वात्सल्य भावे नहे गोचर, दास्य भाव वात्सल्य भावले यो दर्शन गर्न सक्दैन, किनभने ती भाव भनेको ती भाव अन्यत्र लक्षित छन्, मधुर्य भावभित्र पर्दैनन्। मधुर्य भावभित्र त जो द्वारकाका महिषीगणले दर्शन गर्न नसक्ने मधुर भावभित्र पनि जुन परकीय भाव हो, स्वकीय भाव होइन, परकीय भाव अर्थात् सखी भाव, सखीय भाव भनेको परकीय भाव, त्यो परकीय भावमा भक्ति भजन गर्ने भक्तहरूले मात्रै राधा कृष्णको दर्शन गर्न सक्नुहुन्छ, अरू कसैले पनि दर्शन गर्न सक्नुहुन्छ। सखी लीला विस्तारिया सखी आस्वाद्या, सखी बिना यही लीला पुष्ट नै हाय। सखीहरूको कृपा बिना कसैले पनि राधा कृष्णको दर्शन गर्न सक्दैन, सक्दैन, सक्दैन। प्राण सखीहरूले, रूप रति मञ्जरीहरूले यदि हामीलाई कृपा गर्नुहुन्न र उहाँहरूको अनुगत्यमा भजन गर्नुहुने गुरु मञ्जरीहरूले हामीलाई कृपा गर्नुहुन्न भनेदेखि हामीले कदापि राधा कृष्णको दर्शन गर्न सक्दैनौँ, हैन? प्रिय नर्म सखी ललिता विशाखा आदिले हामीलाई कृपा नगर्नु भएसम्म हामीले कदापि राधा कृष्णको दर्शन गर्न सक्दैनौँ। त्यही भएर तुलसी आरतीमा प्रत्येक बिहान हामी गाउने गर्छौँ। के गाउने गर्छौँ? यही निवेदन धर सखी अनुगत कर, सेवा अधिकार दिजे कर निज दासी। ल स्पष्ट छ, यही निवेदन धर सखी अनुगत कर। मेरो यति मात्र निवेदन, एउटै निवेदन के छ कि म सखीहरूको अनुगतमा लाग्न सकूँ, म सखीहरूको पदचिन्हको अनुसरण गरौँ। सखी को सखी? प्राण सखी, रूप मञ्जरी, रूप मञ्जरी, रति मञ्जरी, लवङ्ग मञ्जरी, गुण मञ्जरी आदि प्राण सखीहरूको अनुगत्यमा मैले भजन गरौँ। वास्तवमा यही हो तुलसी आरतीको मुख्य प्रार्थना। यही निवेदन दर सखी र अनुगत गरौँ। म अरूको अनुगत्य गर्न चाहन्न, म सखाको अनुगत्य गर्न चाहन्न, म माता यशोदा, नन्द बाबा आदि वत्सल्य भावका उपासकहरूको पदचिन्हको अनुगत्य गर्न चाहन्न, म वैकुण्ठ भावको अनुगत्य गर्न चाहन्न। मेरो त एकमात्र सखी अनुगत, केवल सखी भावको मात्रै अनुगत गर्न चाहन्छु। सखीहरूको कृपाको याचना गर्दछु। रूप मञ्जरी, रति मञ्जरी, ललिता सखी, विशाखा सखीले मलाई कृपा गर्नुहोस्। किन? किनभने सखी लीला बिना, सखी बिना यही लीला हएन पुष्ट, सखी बिना यो लीला पुष्ट हुँदैन, कसैले पनि पाउँदैन, सखीको कृपाले मात्र पाइने हो, हैन? त्यसकारणले जसको हातमा सम्पत्ति छ उहाँकैमा जानुपर्छ। केवल सखीहरूको हातमै यो सम्पत्ति छ, राधा कृष्ण रूपी धन उहाँहरूकै कृपाले मात्र पाइन्छ, अरूद्वारा पाइँदैन। यति कुरा बुझौँ। त पाँच किसिमका सखीहरू, हाम्रो अनुगत्य प्राण सखी, नित्य सखी अर्थात् मञ्जरी भावको अनुगत्य। महाप्रभुले दिनुभएको अवदान यही हो। यो अन्य कुनै पनि अवतारमा यो अवदान कसैले पनि दिनुभएको होइन, केवल महाप्रभुले राधा रानीको भावमा आएर दिनुभएको हो। किन भन्दा योभन्दा माथि जीवले प्राप्त गर्ने कुनै त्यस्तो किसिमको भाव नै छैन। यसलाई परम उज्जवल भाव भनिन्छ, मञ्जरी भाव, राधा दास्यम। यो नै हाम्रो गौडियाको एकमात्र उपासना हो, मञ्जरी भाव, राधा दास्यम।